सो यो अब निस्किने बेला भइसकेको चाहिँ।
बोक्नु सबै के के छोपेको होला।
अनि आजको यहाँको बाहिरको भ्यू भनेको चाहिँ यस्तो छ है। लभली। अब हामी जाने भने चाहिँ यता सिधै हो, यतातिर जान्छौँ। अनि यस्तै हो।
माथिबाट जसर संविधानम उच्चर शिरम्बेतम। ओभर अफरोड छ बाटो चाहिँ। आम्मामामा, यो बाटो देख्दाखेरि चाहिँ। होइन, हेरौँ त बाटो ठ्याक ठ्याक ठुक ठुक।
के भन्नु त? फेरि बस्नु, अब हेरौँ न त्यहाँ कस्तो छ होइन। बस्नु फेरि मुस्ताङमा मजा आउँछ फेरि है।
भइसक्यो नि त होइन, त्यहाँ जान्छ पनि राम्रो।
खोइ त थोरै अलिकति पर।
सबै हालेको? के भन्छौ, यत्रो सबै हालेको भन्छ।
भटभटेमा लैजान्छु माया तिम्रै। चाहिँ स्याउको बोटहरू है सबै। यो के अरे खामा लाएर यो गरिरहेको छ।
यो ठुलो
यो चाहिँ स्याउ फल्ने सिजन होइन? होइन, बोट यत्रै हुन्छ, अलिकति ठुलो हुन्छ।
होइन, अलिकति ठुलो पनि हुन्छ।
त्यहाँ कटिङ हानेको छ नि त सबै।
सुन्तला हो यो त मुजी। सुन्तला जस्तो लाग्यो।
यो सुन्तला?
सानो।
यो फ्याक्ट्री यही त रहेछ नि।
रुख होइन? अनि कहाँ रहेछ
कफी पनि पाउँछ।
कफी चाहिँ।
निबर जसर संविधानम। देख्नुभयो तपाईँहरूले कस्तो दामी बादलले ढाकेको छ हाम्रो देश। ऊ यो झन्डामाथि चाहिँ पहाडै पहाडै ढाकेको छ। ऊ माथि मैले हिउँले झरेको पानी देखिरहेको छ नि, ऊ माथि हेर्नु त। आम्मा, गोप्रोमा देखियो दाइ। ए गोप्रो अरे, यो गिम्बलमा देखियो यार, त्यो हिउँले झरेको पानी देखिरहेको छ जुम गर्दाखेरि। कस्तो क्लियर देखिएको यार। यो बाटो चाहिँ यस्तो छ, त्यो भिडियोमा देखेको जस्तो छ। Oh my God. Oh my God.
केटी नै केटी रहेछ है भाइ है। यो सिक्ने क्या।
My God, बाटो चाहिँ यस्तो छ। आम्मा। ल्या गुड।
सक्यो डटबट ल।
बाटो। ओए बाटो। माथि बाटो। ओए तल खोला। बाटो।
ए बाटो सम्झिँदा कसम।
ओए, नुमको भिर जस्तो लाग्छ तँलाई?
अँ।
नुमको भिर तर यो बाटो।
अकरको ए अकर अरे नुमको भिरहरू नि सेम यस्तै यस्तै टाइपको छ, तर यति साह्रो योभन्दा चाहिँ अलिक ठुलो नै छ तल खोलामा भिर चाहिँ। टलक्कै टल्कियो चन्द्रमा तिम्रो गालैमा, फुलको डढेली मुखले बोल्ने ठिक्क पार्ने नै परे।
अगाडि हेर्नु कस्तो तासिएको पहाड।
आमामामा।
लालुले
रापरी रारा रापरी रहने यो घडी।
दिउँसोमा होइन, नुहाएर मान्छे।
हेर्नु न आकाश कस्तो दामी देखिरहेको।
यो चाहिँ अति हेरे पनि चित्त नबुझ्ने भ्यू हो।
मेरो कुराहरू सुन न।
उबी, यो के हो त्यो झरेको त्यो? हँ? पहाड च्यात्तिएको?
उम्।
हामीसँग ड्रोन भएको भयो भने। ए यस्तो ठाउँमा पो यस्तो गीत लाउँछ निस्क अलिक राम्रो ल।
हल हल।
ए यार।
त्यो होन्डाको साइनहरू आइरहेको छ।
ए, इधर गिर्नले किधर हेरे।
लमजुङको तरुण आने म एकछिन त रहन्थेँ अनि।
सो गाइज, हामी चाहिँ अहिले way to Green Lake, way to Green Lake, अहिले ग्रिन लेकतर्फ जाँदैछौँ हामी। अनि अलिकति थोरै हिँड्नुपर्ने रहेछ पुल काटेर मलाई उहीँ हो क्या I think. अनि भ्यू, चेक this view, खै वाउ, दामी छ रे दामी। त्यहाँ एउटा सानो गाउँ छ, धार्मिक गाउँ छ। जस्ट वाकिङ। त्यहाँ अगाडि एउटा सस्पेन्सन ब्रिज छ, रमाइलो भइरहेछ। भाइ उहाँ पर पुगिसक्यो। So we are about to cross suspension bridge. अनि यो खोलाको फ्लो एकदम आएर होला, तर हावा अलिक चलिरहेछ कि अन्त मस्त दामी। यहाँ नेचुरल्ली हामीलाई सुन्दाखेरि चाहिँ, बाई एयर सुन्दाखेरि चाहिँ दामी सुनिरहेछ, बाइक आइरहेछ। Curry fish curry. Lovely lovely. Walk गर्दा गर्दा थाकिसक्यो। अहिले चाहिँ हामी भनेको लगभग लगभग 27, लगभग 3000को हाइटमा छौँ होला। त्यो भएर गली त हालिन्छ नि। Look at this beautiful lake, green lake. यहाँबाट चाहिँ एउटा होटल जस्तो रहेछ। क्लियर छ वाटर एकदमै। No swim, please do not scared.
अपना इसको याद है भाई, सामने से फोटो ले, सामने से फोटो ले भाई, क्या कहें इस बंदे का।
यो चाहिँ अति नै दामी ठाउँ हो। This place is like in good place. उहाँ माथि अन्नपूर्ण हिमाल देखिन्छ होइन। लुक that, अघि मैले देखाएको हिमाल, उहाँ अन्नपूर्ण हिमाल। Wow. And this lake, छेउमा यो ग्रिन लेक, लभली। के गरेको भाइ? कस्तो लाग्यो त ठाउँको नाम? म भनिदेऊ न त्यसो।
मर्स्याङ्दीले जालै हान्यो सिकारीलाई माछा, तल पनि लेक रहेछ साह्रै राम्रो अच्छा।
वाउ, भाइको गीत सुन्नु हो, भाइको गीत कस्तो खतरा गाउँछ भाइले गीत।
तिम्रो माया बढ्दै गयो घुम्न आए।
दबाई खाएर नि हुँदैन अरे। सो अहिले चाहिँ हामी वाक गर्दै हिँड्दैछौँ। सो अहिले चाहिँ हामी यहाँ ब्लू ग्रिन लेकबाट फर्केर अब गाडी भएको ठाउँतिर लाग्यौँ। अनि यो ओभर ठिकै हो, ओभर हो। अन्त कस्तो छ एक्सपिरियन्स?
अब मनाङको मान्छेहरूले पैसा कमाउने भने त 10,000हरू।
यहाँबाट अब हाम्रो गन्तव्य भनेको ब्लू लेक।
यहाँबाट हाम्रो ब्लू लेक, त्यसपछि अब उता उता ए बाई ग्रिन लेक यो।
ब्लू लेक।
सो गाइस, अहिले चाहिँ हामी ठ्याक्क यहाँ मनाङ भ्यालीमा छौँ। अनि हाम्रो गाडी पार्क गरेको छ। हावा चाहिँ ओभर लभली चलिरहेछ। मनाङ।
होइन, कस्तो लाग्छ मनाङ भाइ?
मनाङ 10मा रेटिङ दिउँ। अरू घुम्नेको ठाउँमा
बाटो बाटो बाटो।
बाटोहरू सबै गरेर
8।
7.5, 8 भनौँ न, 7.5, 8।
अनि अब यो मनाङ भ्याली चाहिँ
किनभने यहाँ चाहिँ मैले 2 चाहिँ किन दिनँ भने अब यत्रो घुम त्यत्रो टाढा आउनुपर्छ होइन।
अलि
अनि त्यस्तो एस्थेटिक, अब एथेन्टिक त्यस्तो खालको पनि छैन रहेछ होइन। मतलब गाउँै होला भन्थेँ, अब सायद हामीले नदेखेको हो। अलिकति एक्सपेन्सिभ पनि अब जेमा पनि होइन। अनि मलाई चाहिँ त्यो अब सानोतिनो होटलहरू चाहिँ अब एक्सपेन्सिभ भयो अलिक कस्तो कस्तो लाग्छ क्या, न त ठिकै पनि हो अब।
त्यही भएर हामी चाहिँ अब लागेको अब बरु मुस्ताङै बस्ने भनेर।
मुस्ताङ चाहिँ धेरै सस्तो छ है यहाँभन्दा चाहिँ।
बरु मुस्ताङै जाने। अनि यहाँ यसो घुम्यो सुम्यो, यति नै हो मनाङ भनेको, यति नै रहेछ गाउँठाउँ, यति नै हो। त्यो अलिक सानो सानो छ क्या ठाउँ। अब यहाँको रमाइलो भनेको त्यही बाटोमा देखिने यो वाटरफलहरू, लेकहरू त्यति नै हो। उहाँ माथि एउटा लेक छ, त्यो पनि गइसक्यौँ हामी, त्यो पनि ठिकै छ होइन, गइसक्यौँ।
Don't expect more है, एक्सपेक्टेसन धेरै नराख्दा हुन्छ, बट राम्रो छ।
उहाँ नेपालीहरूको, नेपाली मान्छेहरूको ड्रिम राइड हो, त्यसै आउँदा नि हुन्छ। अब हाई एक्सपेक्टेसन लिएर चाहिँ नआउनु।
म चाहिँ मनाङ र मुस्ताङमा चाहिँ I choose prefer Mustang, so we are heading to Mustang.
ल, यति नै हो। अब बाटोको भिडियोहरू भेटी हाल्यो भने हाल्यो, न त हामी अब छिट्टै जान्छौँ। ल।
अब हामी चाहिँ आफ्नो घरतिर फर्किसकेको छौँ, पोखरा फर्किसकेको छौँ मनाङबाट। मनाङ।
So we are leaving Manang. यसै यही हो अब यो मनाङ यति नै हो। माथि हो हिमाल पहाड तराई कोही छैन पराई भन्दै हामी लागिसक्यौँ आफ्नो पोखरातिर, आफ्नो होइन पोखरातिर, घरतर्फ होइन पोखरातर्फ।
मलाई हेर्नु मन थियो होला होइन, कहाँ गएछ किन बोल्दैन भन्ने होइन। Welcome आए त गाइज होइन। सो गाइज हामी मनाङबाट चाहिँ निस्किँदैछौँ होइन। मनाङ is quite expensive हाम्रो लागि चाहिँ होइन।
यता भित्तापट्टिको बनाउनु न।
हामीसँग त्यति साह्रो धेरै बजेट पनि थिएन। अनि यहाँ उयो गर्नेले त मुस्ताङ पनि पुगिन्छ भनेर अनि we are heading to Mustang. अनि हामी चाहिँ पोखरा जाँदैछौँ। अनि ओभर छ त बाइक त।
बिहारकै।
यतापट्टि बनाउनु न त, यतापट्टि।
सो हेर्न सक्नुहुन्छ।
यो फोटो खिच्नु अनि मलाई फोटो खिच्नु, फोटो भिडियो ओभर क्लियर छ क्या।
क्रिस्टल क्लियर देखाइदिउँ न माथि हिमालै हिमाल।
अन्नपूर्ण।
के अरे हात्ती टाढा आएको है, त्यस्तो केही पो रहेन रहेछ नि। तिमी चाहिँ जानु पर्यो है, तिमी चाहिँ ठ्याक्कै एक दिन बेस क्याम्प, एक दिन पुग्यो, एक दिन फेरि।
त्यही हो भएको।
एकचोटि हामीलाई पनि हिमालहरू देखेको भए।
अनमोल, तँलाई कस्तो लाग्यो भन त?
ठिकै, म त फर्स्ट उयो हो।
हाम्रो फर्स्ट हो त।
हाम्रो चाहिँ के त चिकन, हाम्रो पनि फर्स्ट हो।
अब मुस्ताङ पनि गएको छैन म, यस्तै हो।
त्यो मुस्ताङको चाहिँ।
अहिले चाहिँ हामी मनाङबाट फर्कँदैछौँ। मनाङबाट फर्कँदैछौँ अहिले चाहिँ हामी। उयो पारी देखिरहेको छ, यस्तो दामी गाउँ देखिरहेको छ कि यो पारी।
हाम्रो यात्रा भनेको मनाङदेखि पोखरा, अनि हाम्रो आज बसाइ भनेको पोखरामा हुन्छ। अनि पोखरादेखि फेरि हामी उता जान्छौँ मुस्ताङ। हेर्नु त यस्तो दामी गाउँ छ नि, माथि डाँडासम्म दामी छ। गाडी आउँदैछ अर्को।
हर्न
ल यिनीहरू ओ यो के गरेको रन?
बजा, हर्न बजा।
ओ अब हेरेर
कहाँबाट जान्छौ?
हो कहाँ
त्यत्रो हर्न बजाउँदै आएको थियौँ, त्यही त हर्न बजाउँदै आएको थियौँ तपाईँहरू वहीँ हुँदाखेरि। अलिक यता आउनु त, यता यता धेरै ग्याप छ। तपाईँ आउनुहोस्, तपाईँ नै जानुहोस्, तपाईँ नै जानुहोस्।
निकाल्नु न, निस्किँदैन।
लुकिङ ग्लास होल्ड गर्नु न। यता यता धेरै आयो, सिधा पार। जानु जानु,
ल यहाँ हेरिरहेको छु।
हेरिरहेको छु।
अघि हर्न बजाउँदै थियो अनि अब एउटा
जम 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 जम।
ओ मेरे खुदा।
झर्ना होइन, के गर्ने हौ?
भिजिट
सबै गएर टिकटक हेर्नु छैन। ए
टनेल
होइन, मनाङ कस्तो एक्सप्लोर हान्थ्यो मुस्ताङ हामीले। उकालो।
माथि पोखरा बोर्ड